नमस्ते, आज चाहिँ मैले SAD system analysis and design unit 1 part 4 लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले अदर एप्रोचेसहरू हेरेको थियौँ, जुन चाहिँ हाम्रो एसडिएम अन्तर्गतै पर्छ है। यसमा चाहिँ हाम्रो मोडर्न एडप्टिभ मेथोलोजी पनि भनिन्छ अदर एप्रोचेसलाई। यसमा चाहिँ हामीले प्रोटोटाइपिङ मोडलहरूको बारेमा हेरेको थियौँ, यिनीहरूको एडभान्टेज, डिसएडभान्टेज र यो आइटरेटिभ डेभलपमेन्ट प्रोसेस के हुन्छ हाम्रो प्रोटोटाइपिङको र टाइप्स अफ प्रोटोटाइपिङ र यसको एडभान्टेज र डिसएडभान्टेजहरू हेरेको थियौँ है। र त्यसै गरी हामीले स्पाइरल मोडलको पनि यही अनुसार फेजेसहरू हेरेको थियौँ, यसको पनि एडभान्टेज र डिसएडभान्टेज हेरेको थियौँ भने हामीले ऱ्याडको पनि के गरेको थियौँ भन्दाखेरि यसमा चाहिँ यो रिक्वायरमेन्ट प्लानिङ के हुन्छ र त्यसपछि गएर ऱ्याडको डिजाइन वर्कसप कस्तो हुन्छ र ऱ्याडको इम्प्लिमेन्टेसन फेजेस के हुन्छ भनेर हेरेको थियौँ र सँगसँगै एडभान्टेज र डिसएडभान्टेज पनि हेरेको थियौँ। र त्यसै गरी हामीले अर्को हेरेको भनेको सर्भिस ओरिएन्टेड आर्किटेक्चर रहेको थियो, जुन अन्तर्गत चाहिँ हामीले यसको क्यारेक्टरिस्टिक्सहरू, त्यसपछि गएर स्ट्रक्चरहरू कस्तो हुन्छ र एडभान्टेज र च्यालेन्जेसहरू हेरेको थियौँ भने आज चाहिँ हामीले एजाइल डेभलपमेन्ट हेर्नेवाला छौँ है। र एजाइल डेभलपमेन्ट भनेको के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर डिस्क्राइब गरेको छ। It is a method of building software step by step where the development team works in short cycle iteration, delivers a working version of the software regularly, improve the product using continuous feedback and adapts to change as the project goes on भनेको छ है। अब हाम्रो यो स्पाइरल मोडल जति पनि यो एसओए, त्यसपछि गएर हाम्रो यो प्रोटोटाइपिङहरू थियो नि, ऱ्याडहरू, यिनीहरूभन्दा पनि बेस्ट चाहिँ हाम्रो कुन हुन्छ त भन्दाखेरि हाम्रो एजाइल डेभलपमेन्ट हुन जान्छ। किन भन्दाखेरि चाहिँ यो एजाइल डेभलपमेन्ट चाहिँ के हो त भन्दाखेरि एउटा स्टेप बाई स्टेप प्रोसेस हो है, एउटा कुनै पनि एउटा सफ्टवेयर अथवा इन्फर्मेसन सिस्टम डेभलप गर्नको लागि होइन, जुनमा चाहिँ हाम्रो के के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा इटरेसन प्रोसेस हुन्छ, अर्को चाहिँ हाम्रो डेलिभरी हुन्छ है, मतलब डिफ्रेन्ट भर्जनहरू निकालिन्छ होइन, जस्तै भर्जन 1.1, 1.2 गर्दै गर्दै हामीले 4 भर्जन, यसरी हामीले भर्जनहरू चाहिँ नयाँ अपडेट लिएर आइरहेको छौँ होइन कुनै पनि एउटा सफ्टवेयरमा, त्यही नै हो। र यसमा चाहिँ हाम्रो इम्प्रुभ पनि गरिन्छ है, र इम्प्रुभ चाहिँ कसरी गरिन्छ भन्दाखेरि त्यही फिडब्याककै आधारमा, जुन पहिल्यैदेखि डिस्कस गर्दै आइरहेको छौँ होइन। र त्यसपछि गएर यसमा चाहिँ अर्को के हुन्छ त भन्दाखेरि फाइदा चाहिँ हाम्रो यो adapt to change as the project goes on भनेको नि होइन। यो भनेको मतलब चाहिँ हाम्रो त्यो सफ्टवेयर चलिरहेको छ, तर त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिएको खण्डमा हामीले केही नयाँ चेन्जेसहरू पनि गर्न सकिन्छ भनेको है। र its goal is to build useful software quick, deliver in time, त्यसपछि गएर improve by listening to users भनेको छ। र यो एजाइल डेभलपमेन्ट चाहिँ किन अर्को यसको एडभान्टेज के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ सफ्टवेयरहरूलाई चाहिँ एकदम छिटो डेभलप गर्ने र त्यसपछि गएर टाइममै डेलिभरी गर्ने भएको कारणले चाहिँ यो चाहिँ एकदम राम्रो पनि मानिन्छ है। र यसको चाहिँ अब 5 स्टेजेसहरू के के छ भनेर सर हेर्छौँ होइन। 5 स्टेजेस भन्नाले चाहिँ हाम्रो यिनीहरू नै रहेको छ। र यसमा चाहिँ हाम्रो सुरुमा एक्सप्लोरेसन रहेको छ। एक्सप्लोरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ here team explore the problem, understand the goal and the requirement, and then they deploy simple mockup choosing the best tool and programming languages भनेको छ होइन। अब यसमा चाहिँ एक्सप्लोरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि जब एजाइल डेभलपमेन्ट युज गरेर हामीले कुनै पनि एउटा सफ्टवेयर बनाइन्छ त्यतिखेर चाहिँ हाम्रो प्रब्लमहरू अन्डरस्ट्यान्ड गर्ने होइन, त्यसपछि गएर के हो त्यो गोलहरू, रिक्वायरमेन्टहरू, त्यसको आधारमा चाहिँ हामीले एउटा मकअप के गरिन्छ त डिप्लोय गरिन्छ होइन। र जुनले चाहिँ के कसरी गरिन्छ त भन्दाखेरि त्यो चाहिँ हाम्रो फेरि एउटा बेस्ट टुल सँगसँगै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चुज गरिन्छ है। र बेस्ट टुल भन्नुको मतलब यसमा चाहिँ अब डिफ्रेन्ट सफ्टवेयरहरू होइन, जुनले चाहिँ एउटा कुनै पनि सिस्टमलाई बिल्ड गर्छ त्यही हो है। र प्लानिङको केसमा चाहिँ अब यहाँनिर के छ त भन्दाखेरि अब यसमा चाहिँ कुनै पनि अब एउटा टिमहरू प्रिपेयर गरिन्छ होइन, र कुन कुन मान्छेले कस्तो काम गर्न सक्छ त्यसकै आधारमा के गरिन्छ त भन्दाखेरि यसमा चाहिँ वर्कहरू स्प्लिट गरिन्छ होइन, जुनमा चाहिँ हाम्रो इटिरेसनहरू गर्छ, कसैले कसैले चाहिँ एउटा प्रायोरिटी, कुनलाई प्रायोरिटी दिने र कुन काम चाहिँ कहिले गरेर सिद्धाउने, कति टाइममा सिद्धाउने होइन, 1 महिना हुनसक्ला अथवा 3 महिना पनि हुनसक्ला हो। यसरी पार्टहरू मतलब पार्ट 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 गरेर चाहिँ छुट्याएर चाहिँ एजाइल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि त्यही अनुसारले कुनै पनि एउटा सिस्टम डेभलप गर्नको लागि गर्छ है। र इच इटरेसनमा चाहिँ हाम्रो के पर्छ त भन्दाखेरि यिनीहरू पर्छ है। र यसको चाहिँ यो 1 2 3 यो तिनवटा रेडको पनि एउटा छुट्टै हामीले पढ्नुपर्छ होइन, यो तिनवटा रेडको के हो मिनिङ यिनीहरू है। र यसमा चाहिँ अब आइटिरेसन टु फर्स्ट रिलिज भनेको छ होइन। अब यो आइटिरेसन टु फर्स्ट रिलिज भन्नुको मतलब के हो त भन्दाखेरि here in this phase डेभलपमेन्ट बिगिन्स इन साइकल भनेको छ होइन। यो जुन यो तिनवटा एरो छ नि, यो यसरी साइकलमा चाहिँ रोटेसन भइरहेको छ भनेको त्यो भनेको जुनमा चाहिँ हाम्रो के के हुन्छ त भन्दाखेरि एउटा कोडिङ हुन्छ, अर्को टेस्टिङ हुन्छ र त्यसपछि गएर हाम्रो रिभ्युइङ हुन्छ। र coding, testing, reviewing, coding, testing, reviewing continue भइरहेको हुन्छ है। र after each iteration the team delivers a working version and collect feedback from the customer to improve the product in the next iteration भनेको छ। मतलब यो नेक्स्ट इटिरेसनको लागि चाहिँ के गर्छ त अब उनीहरूले पहिले नै कोडिङ के गर्ने भयो त भन्दाखेरि यहाँनिर कोडिङ, टेस्टिङ र रिभ्युइङ गर्छ उनीहरूले। गरिसकेपछि त्यसलाई वर्किङ भर्जन मतलब एउटा बिटा भर्जन रिलिज गर्छ होइन, जुन चाहिँ के हो त भन्दाखेरि एउटा छुट्टै एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, जुनमा चाहिँ युजरहरूले चाहिँ के गर्न पाउँछ त भन्दाखेरि त्यो आफूले रिक्वायरमेन्ट अनुसारको सफ्टवेयर चाहिँ उनीहरूले युज गर्न पाउँछ है। र त्यसकै आधारमा चाहिँ फिडब्याक लिइन्छ र फिडब्याक लिइसकेपछि अब यो यसमा पनि इटिरेसन भइरहेको छ है। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब प्रडक्सनको कुरा आउँछ यसमा चाहिँ। र प्रडक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा के हुन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ रियल वर्ल्डको लागि के मतलब रियल वर्ल्ड युजको लागि चाहिँ के हुने भयो त यिनीहरू चाहिँ त्यतिखेर चाहिँ प्रडक्ट गर्ने भयो। र जेमा चाहिँ के के पर्छ त भन्दाखेरि यसमा चाहिँ अब बगहरू फिक्स गर्नेदेखि लिएर होइन, अनि त्यसपछि गएर पोलिसिङ गर्नुको मतलब चाहिँ अब पोलिसिङ गर्नु होइन, यहाँ छ पोलिसिङ, टेस्टिङ, फिक्स बग होइन, त्यसपछि गएर पोलिसिङ, डिजाइन are done भनेको छ होइन। त्यो डिजाइनहरू चाहिँ भयो कि भएन, त्यो डिजाइनलाई अझै इम्प्रुभ कसरी गर्न सकिन्छ, अझै राम्रो कसरी बनाउन सकिन्छ भनेर पोलिसिङ गर्ने है। र त्यसपछि गएर they also make sure everything is stable and ready to launch भनेको छ। यसको मतलब जस्तै मानिलिउँ एउटा हामीले कुनै एउटा वेब डेभलपमेन्ट के अरे अब यो कुनै वेबसाइट बनायो होइन, र वेबसाइट बनाइसकेपछि चाहिँ अब त्यो वेबसाइट चाहिँ अब राम्रोसँग रन भएको छ कि छैन होइन, त्यसमा सर्भर इस्युहरू भएको छ कि, कुनै पनि एउटा केही कुराहरू सिलेक्ट गर्दाखेरि त्यो लोडिङ कतिको लिइराखेको छ, लिएको छ कि छैन, हो त्यस्तो कुराहरू चाहिँ के हुने भयो त हाम्रो यो त्यस्तो कुराहरू पनि यहाँनिर स्टेबलहरू चेक गर्ने भयो है। र मेन्टेनेन्सको कुरा चाहिँ अब रिलिज गरिसकेपछि कुनै पनि सिस्टमलाई चाहिँ के गरिन्छ त भन्दाखेरि केयर गरिराखिन्छ क्या। अब सिस्टम बनिसक्यो, बनिसके पनि त्यहाँनिर कहिलेकाहीँ सडन केही इररहरू आउँछ नि, त्यो इरर आएको खण्डमा चाहिँ के हुन्छ त फेरि मेन्टेनेन्सबाट यसरी प्लानिङमै जान्छ। प्लानिङमा गएपछि अनि त्यसपछि गएर फेरि इटिरेसन हुन्छ र त्यसरी नै रिलिज गरिन्छ है। र यो त्यही भएर एजाइल डेभलपमेन्ट चाहिँ किन राम्रो मानिन्छ त भन्दाखेरि हाम्रो मेन्टेनेन्स पछि पनि हाम्रो के गरिन्छ त त्यो प्रब्लमलाई फाइन्ड आउट गरिसकेपछि त्यो प्रब्लम के के रहेछ त भनेर त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर त्यसमा चाहिँ प्लानिङ गरिन्छ। र प्लानिङ गरिसकेपछि फेरि त्यसलाई पनि इटिरेसन गरिन्छ, जुनमा चाहिँ कोडिङ, टेस्टिङ र त्यसपछि गएर रिभ्युइङ गरिन्छ है। र अब यो तिनवटा एरोको हामीले तल डिस्कस गर्नेवाला छौँ है। र यसमा चाहिँ के भनेको छ टपिक भन्दाखेरि एजाइल सिम्बल्स एन्ड मिनिङ्स भनेको छ। अब थ्री रेड एरोको मतलब के हो, त्यसपछि गएर होइन यो मल्टिपल लुपिङको, अनि त्यसपछि गएर यो नर्मल यो गएको एरोहरूको के हो, यिनीहरूको बारेमा छ यहाँ चाहिँ होइन। नर्मल्ली यसमा चाहिँ अब तिनवटा एरोले चाहिँ के भन्छ त भन्दाखेरि represent the cycle where repeating development and feedback are present भनेको छ। त्यो भनेको त्यही testing, coding, testing र त्यसपछि गएर हाम्रो रिभ्युइङ थियो नि, त्यही नै हो है त्यो तिनवटा एरोको मिनिङ। र मल्टिपल लुपिङ भन्नुको मतलब चाहिँ यो मल्टिपल लुप भइरहेछ नि होइन, हो यसलाई भनेको है। यसमा चाहिँ अब रिप्रेजेन्ट the production होइन where refining and testing are done before releasing भनेको छ। यसमा चाहिँ अब रिफाइनिङ गर्ने, टेस्टिङ गर्ने गरिरहेको छ कि यसमा पनि होइन। त्यही भएर एजाइल डेभलपमेन्ट चाहिँ के हो त एकदम राम्रो मानिन्छ है। कुनै पनि एउटा सिस्टम डेभलप गर्दाखेरि होइन, कम्प्लेक्स सिस्टमहरू डेभलप गर्दाखेरि चाहिँ मेनली युज हुने भनेको हाम्रो एजाइल डेभलपमेन्ट युज हुन्छ है। र red arrow from maintenance to planning भनेको छ। यसमा चाहिँ के हुन्छ त रिलिज भइसकेपछि के हुन्छ त कुनै पनि प्लानिङको थ्रुबाटै के हुन्छ त यहाँनिर चेन्जेसहरू गरिन्छ। कुनै पनि प्रब्लम आयो भने मेन्टेनेन्स गरेर प्लानिङमै गएर चाहिँ के गरिन्छ त यहाँनिर त्यही अनुसारले फेरि गरिन्छ है। यहाँनिर प्रब्लमहरू सल्भ गरिन्छ। यहाँनिर त्यही भनेको छ है, fix problem by adding new we can go back to planning if changes are needed भनेको छ होइन। र चेन्जेस गर्दाखेरि कसरी गरिन्छ त कुनै पनि प्रब्लमहरू आयो भने भन्दाखेरि चाहिँ प्लानिङको थ्रु गरिन्छ है, यही हो। र त्यसपछि गएर अर्को छ हाम्रो एजाइलको चारवटा कोर होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट है, कहिलेकाहीँ एक्जाममा सोधिन पनि सक्छ। Four core of agile are what भनेर सोधिन सक्छ। त्यसमा चाहिँ हामीले यही लेख्नुपर्ने हुन्छ यिनीहरू नै है। यसमा चाहिँ अब individual and interaction over process and tool भनेको छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो agile values people working together more than just following rules or using fancy software tool भनेको छ। यसमा चाहिँ के हो त भन्दाखेरि एजाइलले चाहिँ एकदम राम्रो सफ्टवेयर टुल युज गरेर मात्रै डेभलपमेन्ट गर्नुमा चाहिँ फोकस गर्दैन क्या। उसले चाहिँ केमा फोकस गर्छ त भन्दाखेरि एजाइल डेभलपमेन्टले चाहिँ हाम्रो पिपुलहरू पनि त्यहाँनिर राम्रोसँग होइन वर्किङ टुगेदर गरेको छ कि छैन, रुलहरू फलो मात्रै गरेको छ कि होइन, त्यो रुललाई के अरे फलो मात्रै गरेको छ त्यसलाई इम्प्लिमेन्ट पनि गरेको छ कि छैन होइन, फलो मात्रै गरेर हुन्न नि त रुल, त्यो रुललाई इम्प्लिमेन्ट पनि गर्न सक्नु पऱ्यो, हो त्यो कुराहरू छ है। र अर्को चाहिँ working software over comprehensive documentation भनेको छ। यसमा चाहिँ अब it deliver actual software which is more valuable than just writing long document भनेको छ। यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर डेलिभर गरिन्छ केलाई भन्दाखेरि एक्चुअल सफ्टवेयरलाई डेलिभर गरिन्छ। कसरी भन्दाखेरि यसलाई चाहिँ कसरी गरिन्छ त भन्दाखेरि वर्किङ सफ्टवेयरको फर्ममा चाहिँ यसलाई डेलिभर गरिन्छ कि नत्र यसलाई चाहिँ के भन्दाखेरि अब जस लङ डकुमेन्टेसन नगरिकन यसलाई चाहिँ एउटा जुन बिटा भर्जन छ नि त्यो बिटा भर्जन सफ्टवेयरै भनौँ न होइन। इक्जाम्पलको लागि वर्किङ सफ्टवेयर भन्नुको मतलब के हो त, एउटा काम चलाउ होइन, उनीहरूलाई जुन हाम्रो यो युजरहरूलाई हेर्नको लागि सजिलो, उनीहरूले फिडब्याक दिनको लागि सजिलो हुने किसिमको एउटा बिटा भर्जन रिलिज गर्छ नि, हो त्यही हो है। यसमा चाहिँ त्यसपछि गएर customer collaboration over contract negotiation भन्ने चाहिँ यसमा चाहिँ अब अजाइल टिम चाहिँ के गर्छ त, वर्क के अरे वर्क गर्छ। कसरी वर्क गर्छ त भन्दाखेरि अजाइल टिमहरू चाहिँ हाम्रो कस्टमरहरूसँगै के त नजिक भएर उनीहरूसँग फिडब्याक लिने, त्यसपछि गएर उनीहरूलाई इन्भल्भ गराउने होइन, त्यो आफूले बनाएको बिटा भर्जनमा चाहिँ के गर्ने त उनीहरूले त्यहाँनिर इन्भल्भ गराएर त्यही अनुसारले फिडब्याक लिने गर्छन् है। यसमा अब responding to change over following plan भन्ने चाहिँ यसमा चाहिँ अब एजाइल फिक्स छैन होइन, any changes are required during the midway team can adjust new plan easily भनेर चाहिँ अब रेस्पोन्डिङ टु चेन्ज भन्नुको मतलब के हो त भन्दाखेरि यिनीहरूले चाहिँ welcome to change गर्छ क्या। Welcome to change भन्नुको मतलब उनीहरू जुनसुकै खण्डमा त्यो डेभलपमेन्ट गरेर बसिसकेको छ या डेभलपमेन्ट भइसकेको छ अथवा त्यो डेभलपमेन्ट हुन लागेको छ होइन, तर कुनै पनि एउटा चेन्जहरू गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर के गर्छ त एजाइलले चाहिँ के गर्ने भयो त भन्दाखेरि हाम्रो welcome to change भन्छ क्या, मतलब चेन्जलाई चाहिँ welcome गर्छ क्या, उनीहरूले चाहिँ एडजस्ट गर्न सक्छ इजिली भनेको है। र अब यहाँ रहेको छ अर्को हाम्रो एजाइलको 12 प्रिन्सिपल होइन। यो चाहिँ अब एजाइलको 12 प्रिन्सिपल भन्नुको मतलब चाहिँ यहाँ चाहिँ के के हो होइन, एजाइलको टिमहरूले कसरी काम गर्नुपर्छ अनि एजाइल डेभलपमेन्ट किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू रहेको छ है। यसमा चाहिँ एउटा सुरुमा कस्टमर सेटिस्फ्याक्सन होइन। अब agile team aim to deliver working software early and frequently, not to wait until end of the project भनेको छ। It benefit is customer stay happy because they can see progress and feel or feedback early भनेको छ। For example, in 6 month agile team deliver small project within 2 week. And यो चाहिँ के भन्दा कस्टमर सेटिस्फ्याक्सनमा चाहिँ हाम्रो यहाँनिर एजाइल टिमको चाहिँ के हुन्छ त एम भन्दाखेरि चाहिँ डेलिभर गर्नु होइन, कुनै पनि एउटा वर्किङ सफ्टवेयरलाई डेलिभर गर्नु कसरी भन्दाखेरि अर्ली र फ्रिक्वेन्टली। अर्ली र फ्रिक्वेन्टली भन्नुको मतलब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो 6 महिना लागेर कुनै पनि एउटा सफ्टवेयर डेभलप हुन्छ भने एजाइल टिमले चाहिँ के गर्छ त सानसानो प्रोजेक्ट गर्छ होइन, सानसानो प्रोजेक्टलाई सानसानो पार्टहरू छुट्याएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टिमहरूलाई गर्न दिन्छ र त्यसकै आधारमा चाहिँ त्यसलाई चाहिँ एउटा वर्किङ फिचर भन्नुको मतलब बिटा भर्जनमा रिलिज गर्छ र रिलिज गरिसकेपछि चाहिँ त्यो चाहिँ कतिखेर गर्छ त विथिन 2 विक, मतलब 6 महिना लगाएर कुनै पनि एउटा सफ्टवेयर डेभलप गरेर प्रेजेन्ट गर्नु र दुई दुई हप्तामा होइन, अनि त्यसपछि अर्को अर्को 2 हप्तामा चेन्ज गरेर त्यस दुई दुई हप्तामा अब त्यसरी रिलिज गर्ने होइन, वर्किङ फिचर रिलिज गरेर चाहिँ त्यसरी युजरहरूसँग चाहिँ फिडब्याक लिने काम गर्छ, जुनले गर्दाखेरि चाहिँ उनीहरूको एम भनेको के हुन्छ त कसरी हुन्छ सफ्टवेयरलाई अर्ली र फ्रिक्वेन्टली के गर्ने त कुनै पनि एउटा प्रोजेक्टलाई सकिनुभन्दा अगाडि नै कस्टमर सेटिस्फ्याक्सन छ कि छैन भनेर चेक गर्छन् है। र welcome to change भनेर चाहिँ welcome to change भन्नुको मतलब मैले अघि यहाँ माथि भनेकै कुरा हो है। यसले चाहिँ अब के अरे कुनै पनि अब सफ्टवेयर बनिसकेको छ, आधी बनिरहेको छ, अब होइन केही चेन्ज गर्नु पऱ्यो भनेर युजरहरूले भन्यो भने चाहिँ त्यतिखेर चाहिँ उनीहरूले सजिलैसँग एडजस्ट गर्न सक्छन् है, त्यही कुरा हो। र फ्रिक्वेन्ट डेलिभरी भनेर चाहिँ यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि each working phases of the system should be delivered in every week so that the user can give faster feedback and more change to improve the system भनेको छ। त्यो भन्नुको मतलब फ्रिक्वेन्ट डेलिभरीको मतलब चाहिँ के हो त भन्दाखेरि उनीहरूले चाहिँ यो दुई दुई 6 महिना लगाएर एकैचोटि दिनुको सट्टा चाहिँ दुई दुई हप्ता गरेर कुनै पनि एउटा सर्टेन पार्ट पार्ट गरेर चाहिँ वर्किङ फिचर दियो भने चाहिँ होइन, वर्किङ सफ्टवेयर दियो भने चाहिँ त्यतिखेर चाहिँ यो हाम्रो युजरहरूले चाहिँ त्यसकै आधारमा फिडब्याक दिन सक्छ होइन, छिटो फिडब्याक दिन सक्छ र चेन्ज पनि गर्न सकिन्छ भनेर चाहिँ। अब कोलाबोरेसनमा चाहिँ अब एजाइलको टिमहरू चाहिँ सँगै काम गर्छ भनेको है। यसमा चाहिँ अब क्लाइन्टहरू, म्यानेजरहरू चाहिँ के गर्छन् त उनीहरू, अनि त्यसो डेभलपरहरू होइन, अनि कुनै पनि एउटा यसको फाइदा चाहिँ के छ भन्दाखेरि एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँनिर पहिले नै के हुन्छ त क्याप्चर गरिन्छ क्या, कट भनेको छ यहाँनिर होइन, पहिले नै फाइन्ड आउट गरिन्छ र त्यसकै आधारमा के गरिन्छ त बिल्ड गरिन्छ। र मोटिभेट टिम भनेको चाहिँ अब agile believe a good product need a motivate and responsible team भनेको छ। अब अजाइलको चाहिँ अजाइल डेभलपमेन्ट किन एकदम राम्रो छ त भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि अजाइल डेभलपमेन्टको चाहिँ प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि यहाँनिर हाम्रो टिमहरूलाई चाहिँ मोटिभेट राखिरहन्छ होइन, किनकि जबसम्म डेभलपर अथवा कुनै पनि टिम होइन काम गर्ने मान्छेहरू चाहिँ उनीहरू मोटिभेट छैन र त्यसपछि गएर रेस्पोन्सिबल टुवार्ड्स the के अरे वर्किङ छैन भने चाहिँ त्यतिखेर के हुने भयो त अब कुनै पनि एउटा ट्रस्टहरू बिल्ड हुन सकेन होइन, र कुनै पनि एउटा गुड प्रोजेक्ट चाहिँ आउटकम हुँदैन। त्यही भएर चाहिँ हाम्रो यहाँनिर के हुन्छ त so manager should trust the team, give them what they need and avoid micro managing भनेको छ। माइक्रो म्यानेजिङ भन्नुको मतलब सानो सानो कुरा पनि एकदम डिपेन्ड गर्छ नि त होइन, के अरे कुनै पनि मान्छेले अब केही काम गरिरहेको छ, सानो कुरा भएन भने पनि अब एकदम फ्रस्ट्रेटिङ हुन्छ नि त त्यहाँनिर, त्यतिखेर हो त्यस्तै कुराहरू हो होइन। जो सानो सानो माइक्रो म्यानेजिङदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो एजाइल डेभलपमेन्टले चाहिँ हेर्ने काम गर्छ है। र फेस टु फेस कम्युनिकेसन भनेर चाहिँ यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा यसमा चाहिँ अब as we know talking directly in faster and clear than longer document image as encourage daily instant of meeting and quick decision. यसो यो चाहिँ के हो भन्दा फेस टु फेस कम्युनिकेसनमा चाहिँ हाम्रो एजाइल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि लङ डकुमेन्ट अथवा इमेलहरू पठाइराख्दैन क्या, उनीहरूले चाहिँ रिसिभ गरिराख्दैन होइन अथवा पठाइराख्दैन। उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि टाइम टु टाइम चाहिँ उनीहरूले के अरे डिस्कसन गर्ने होइन, त्यसपछि गएर टिमवर्क गर्ने गर्छन् र त्यसकै आधारमा चाहिँ क्विकर डिसिजन र मिसअन्डरस्ट्यान्डिङहरू कुनै पनि छ भने चाहिँ त्यतिखेर फेस टु फेस कम्युनिकेसन भयो भने चाहिँ त्यहाँनिर सबै क्लियर हुने भयो, त्यही रहेको छ। वर्किङ सफ्टवेयर भनेर चाहिँ अब it is the primary measure of progress where we don't judge the success by just how have plan भनेर छ डकुमेन्ट बिल्ड वर्किङ। त्यसपछि गएर it benefits के भयो focusing building a real value not just planning भनेर छ। अब यो चाहिँ वर्किङ सफ्टवेयरमा चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ अब प्रोग्रेसहरू कतिको भएको छ होइन, त्यसपछि गएर आफ्नो आफूले बनाएको सफ्टवेयर चाहिँ होइन, एजाइल डेभलपमेन्ट टिमले बनाएको सफ्टवेयर चाहिँ अब उनीहरूले चाहिँ आफूले जज गर्दैन कि सक्सेस भइसक्यो यार भनेर उनीहरूले चाहिँ जज गर्दैन। उनीहरूले चाहिँ के गर्छन् त त्यहाँनिर प्लान गरेको हुन्छ पहिले होइन, र कुनै पनि एउटा फोकस चाहिँ केमा गर्छ त भन्दाखेरि रियल भ्यालुमा फोकस गर्छ क्या, उनीहरूले प्लानिङमा मात्रै फोकस गर्दैन। उनीहरूले प्लानिङ गरेको कुरा चाहिँ उनीहरूले त्यही अनुसारले इम्प्लिमेन्ट गरेर बनाएको छ कि छैन भन्ने कुराहरू हो है। र सस्टेनेबल डेभलपमेन्ट भन्नुको मतलब चाहिँ अब के अरे अब एजाइल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि ओभर वर्क गर्दैन क्या, उनीहरूले चाहिँ बरु सानै गर्छ होइन, तर एकदम राम्रो एकदम इम्प्रुभ वेमा गरेको हुन्छ, त्यही हो है। र टेक्निकल एक्सिलेन्स भनेर चाहिँ यसमा चाहिँ अब agile team care about writing good code and using smart design भनेर चाहिँ अब एजाइल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि एजाइलको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा त्यहाँनिर चाहिँ एउटा गुड कोड हुनुपर्छ र त्यसपछि गएर स्मार्ट डिजाइन हुनुपर्छ र कुनै पनि एउटा सफ्टवेयरलाई चाहिँ सफ्टवेयरको स्ट्रक्चरहरूलाई चाहिँ इम्प्रुभ गर्ने, त्यहाँनिर नयाँ फिचरहरू एड गर्नेदेखि लिएर होइन सबै कुराहरू रहेको छ। र सिम्प्लिसिटीमा चाहिँ अब agile focuses on building only the necessary not over build भनेको छ होइन, त्यही हो। यसको मतलब चाहिँ ओभर बिल्डको मतलब चाहिँ not to over build भन्नुको मतलब चाहिँ the art of not maximizing work भनेको छ होइन। अब 6 महिना लगाएर काम भ्याउनु छ अरे होइन, तर अब त्यहाँनिर ओभर वर्क गरेर ओभर बिल्ड गरेर त्यहाँनिर टाइम वेस्ट गरेर राख्नु त भएन नि त होइन। त्यही भएर एजाइलले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ चाहिने कुराहरूलाई मात्रै बिल्ड गर्छ, अरू कुराहरूलाई चाहिँ वास्ता व्यवस्था गरिदिन्छ होइन। र जुनले गर्दा चाहिँ यसको बेनिफिट चाहिँ के हुन्छ त भन्दाखेरि टाइम सेभ हुन्छ, मनी पनि सेभ हुन्छ र make the system less complex होइन, कम्प्लेक्स पनि हुँदैन यति भएपछि। र त्यसपछि गएर अब सेल्फ अर्गनाइजिङ टिम भनेर चाहिँ यसमा चाहिँ अब agile don't wait for a boss to tell everything, they responsible to solve the problem together and the group's decision. यो चाहिँ के हो सेल्फ अर्गनाइजिङ टिम भन्नुको मतलब एजाइलको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो होइन यहाँनिर चाहिँ सेल्फ अर्गनाइजिङ टिम हुन्छ क्या, उनीहरूलाई चाहिँ आफूभन्दा जुन मेन हेड हुन्छ नि उसले चाहिँ उसलाई चाहिँ कुरिराख्दैन क्या, उनीहरूले चाहिँ केही प्रब्लम आइहाल्यो भने आफू आफू नै डिस्कस गरेर सल्भ गर्ने उनीहरूको एम हुन्छ र यो चाहिँ एजाइलको प्रिन्सिपलले त्यही भन्छ है, त्यही कुरा रहेको छ यहाँनिर। त्यसपछि रिफ्लेक्ट एन्ड एडप्ट भनेको छ, यसमा चाहिँ के हुन्छ त here agile team reflect on how to become more effective at regular interval, they makes small improvement and try again, the team keep getting better over time, not just software they build भनेको छ होइन। यो चाहिँ रिफ्लेक्ट एन्ड एडप्टमा चाहिँ के हुन्छ भन्दाखेरि एजाइल टिमहरूले चाहिँ उनीहरूले चाहिँ रिफ्लेक्ट गर्छ क्या, उनीहरूले चाहिँ आफ्नो कामहरू चाहिँ देखाउँछ। मतलब कसरी देखाउँछ त भन्दाखेरि चाहिँ बाई इम्प्रुभिङ स्मल इम्प्रुभमेन्ट भनेको छ होइन। सानसानो कुराहरूलाई फोकस गरेर चाहिँ उनीहरूले त्यही अनुसारले सानसानो कुराहरूलाई मेन्टेन गर्दै गएपछि चाहिँ के हुन्छ त, अब मोर इफेक्टिभ कुनै पनि एउटा सफ्टवेयरहरू उनीहरूले बनाउन सक्छ है, त्यही भनेको छ। र अब एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब पियर प्रोग्रामिङ भनेको छ, जुनमा चाहिँ क्वालिटी एन्ड कोलाबोरेसन बुस्टेड, त्यसपछि reduce development time, customer involvement भनेको छ है। यता चाहिँ यो डिसएडभान्टेज हुन्छ होइन, यो डिसएडभान्टेज हुनु पनि यहाँ एडभान्टेजै लेखेको छ। अब यसमा चाहिँ अब पियर प्रोग्रामिङ भन्नुको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब agile uses pair programming specially XP भनेको छ। एक्सट्रिम प्रोग्रामिङ चाहिँ के हो त, यो चाहिँ एउटा सफ्टवेयर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले यहाँ तल पढ्दाखेरि बुझिन्छ है के हो XP भन्नुको मतलब होइन। म जहाँसम्म लाग्छ एउटा सफ्टवेयरै हो जुन चाहिँ एजाइल टिमहरूले चाहिँ युज गर्छन् होइन। Because it helps to developer and the write review the code together in overthink one thing suggest role, hence they improve the quality catches bugs fix. यो चाहिँ त्यही हो, पियर प्रोग्रामिङ भन्नुको मतलब चाहिँ अब कोलाबोरेसन र त्यसपछि गएर क्वालिटीको कुरा आउँछ होइन। मेन भनेको चाहिँ क्वालिटीको कुरा आउँछ है कोलाबोरेसन भन्दा पनि। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ अब डेभलपर सँगसँगै त्यहाँनिर कसले कोडहरू हेर्छ होइन, अब डेभलपरहरूले बनाएको कोडहरू चाहिँ भएछ कि भएको छैन भनेर, अनि केही कुराहरू सजेस्ट गर्नु पऱ्यो भने उनीहरूले सजेस्ट गर्नेदेखि लिएर होइन, कोडलाई चाहिँ कसरी हुन्छ क्वालिटीको बनाउने, त्यसपछि गएर बगहरू फिक्स गर्नेदेखि लिएर नलेजहरू सेयर हुनेदेखि लिएर टिमवर्कमा चाहिँ के हुन्छ त एउटा स्ट्रेन्थहरूको कुराहरू आउँछ, त्यही हो है। र रिड्युस डेभलपमेन्ट टाइम भनेको छ, यसमा चाहिँ agile use a short development cycle and only focuses on the building what they need भनेको छ। सो अब ओभर प्लानिङ, त्यसपछि ओभर डकुमेन्ट, यो रिड्युस टाइम डेभलपमेन्ट टाइम भन्नुको मतलब चाहिँ यहाँनिर के भनेको त भन्दाखेरि यो हाम्रो ओभर वर्क चाहिँ गर्दैन क्या, यो सिम्प्लिसिटी गर्छ भन्न खोजेको यहाँ चाहिँ होइन, त्यही हो। यसमा चाहिँ अब हाम्रो ओभर प्लानिङ गर्दैन होइन, ओभर डकुमेन्टेसनदेखि लिएर अन्नेसेसरी फिचरहरू एड गरेर त्यो सिस्टमलाई चाहिँ कम्प्लेक्स बनाउने काम गर्दैन उनीहरूले होइन। सकेसम्म बरु सिम्पल बनाउनु खोज्छ होइन, अनि सिम्पल सँगसँगै के बनाउनु खोज्छ त फेरि क्वालिटी पनि बनाउन खोज्छन्, त्यही हो है एजाइल डेभलपमेन्टमा। अर्को रहेको छ एडभान्टेज हाम्रो कस्टमर इन्भल्भमेन्ट भनेको छ, जुनमा चाहिँ अब कस्टमरहरू पनि इन्टरेक्ट गर्छ होइन, त्यो त्यही बिटा भर्जनको कुराहरू ल्याएर त्यसरी एक्जाम्पल दिएर गर्न सकिन्छ है। यो हामीले फिडब्याकको कुराहरू, त्यो इटिरेसनको कुराहरू होइन, मेन्टेनेन्स पछि प्लानिङमा जान्छ, प्लानिङकै अनुसारमा जाने भएको कारणले चाहिँ हाम्रो एजाइल डेभलपमेन्ट चाहिँ एकदम के भनिन्छ अब एकदम रिलायबल होइन, त्यसरी भन्न सकिन्छ र त्यसरी एक्सप्लेन गर्न सकिन्छ एक्जाममा। अब डिसएडभान्टेज अफ एजाइल डेभलपमेन्टमा चाहिँ के छ त भन्दाखेरि कन्फ्युजन एन्ड मिसइन्टरप्रिटेसन भनेको छ, त्यसपछि गएर मेन्टेनेन्स च्यालेन्ज भनेको छ। अब agile encourage less documentation but it is risky if mix communication isn't clear भनेको छ। It is problem without detail team may feature differently than client actually meant भनेको छ। यसमा चाहिँ अब के भनेको त भन्दाखेरि हाम्रो एजाइल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरूले चाहिँ डकुमेन्टेसनहरू थोरै गर्नुको कारणले चाहिँ होइन त्यहाँनिर कुनै पनि एउटा रिस्की हुन जान्छ। किन भन्दाखेरि त्यहाँनिर कम्युनिकेसनहरू राम्रोसँग भएन होइन, युजरहरूसँग राम्रोसँग कुराहरू बुझेन र आफ्नै तरिकाले बुझेर बनाउनु त्यो चाहिँ अब राम्रो भएन नि त होइन। त्यही भएर जस्ट लेस डकुमेन्टेसन हुनुको कारणले नै के अरे त्यहाँनिर रिस्क हुन्छ, त्यही भएर त्यहाँनिर प्रब्लमहरू क्रिएट हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुनसक्छ युजर र डेभलपरहरू बिच होइन। क्लाइन्टहरूले के भनेको छ त्यो कुराहरू नहुनसक्छ, त्यहाँनिर फिचरहरू एड नहुनसक्छ है, त्यसरी नै डिस्क्राइब गर्न सकिन्छ। र मेन्टेनेन्स च्यालेन्जमा चाहिँ अब agile project evolve quickly and frequently which can make long term होइन कोड मेन्टेनेन्स डिफिकल्ट। त्यसपछि गएर without code documentation new developer may struggle to understand the system later. यो मेन्टेनेन्स च्यालेन्जमा चाहिँ अब एजाइलको चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ क्विक र फ्रिक्वेन्टली मेन्टेन गर्ने होइन, त्यसपछि गएर चेन्ज गर्ने भइरहेको कारणले चाहिँ कहिलेकाहीँ डिफिकल्ट हुन जान्छ। किनकि अब कुनै पनि नयाँ डेभलपरहरू आएर उनीहरूले अब स्ट्रगल हुन्छ क्या उनीहरूको लागि चाहिँ होइन, किनकि गुड डकुमेन्टेसन भएको हुँदैन नि त होइन, त्यहाँनिर लेस डकुमेन्ट गरिएको हुन्छ, त्यही भएर। र अब टाइप्स अफ एजाइलको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सिरम रहेको छ, अर्को त्यसपछि गएर कानबान भन्ने रहेको छ, त्यसपछि गएर XP रहेको छ र लिन सफ्टवेयर डेभलपमेन्ट, अनि यो डिसिप्लिन एजाइल डेलिभरी है जुनलाई चाहिँ ड्याड पनि भनिन्छ, र एडाप्टिभ सफ्टवेयर डेभलपमेन्ट रहेको छ। यिनीहरू चाहिँ हजुरले यसो सर र पढ्नु होला होइन। यो चाहिँ एकदम सजिलो छ, यो चाहिँ एकदम बुझ्ने तरिकाले चाहिँ यहाँनिर मैले लेखिदिएको छु है। यो नोटहरू यिनीहरू चाहिँ एकदम कहिलेकाहीँ एक्जाममा सोधिहाल्यो भने चाहिँ काम लाग्छ है। यो भयो। अर्को रहेको छ हाम्रो यता है। यो चाहिँ मैले किन डिस्क्राइब गरिनँ भन्दाखेरि अब भिडियो लामो हुन जान्छ त्यही भएर। र अब हामी लागौँ यो एक्सट्रिम प्रोग्रामिङतर्फ है, जुन मैले अघि यहाँनिर एजाइलको कुरा गर्दाखेरि चाहिँ एक्सट्रिम प्रोग्रामिङ युज गर्छ भनेको थिएँ नि, त्यही कुरा हो। अब यहाँनिर के छ त भन्दाखेरि एक्सट्रिम प्रोग्रामिङ भनेको के हो त भन्दाखेरि it is an agile software development methodology that emphasizes high code quality, rapid release and close collaboration between developer and customers भनेको छ। अब यहाँनिर एक्सट्रिम प्रोग्रामिङ चाहिँ के हो त भन्दाखेरि एउटा एजाइल सफ्टवेयर डेभलपमेन्ट मेथोलोजी नै हो। यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो एसडिएम चाहिँ के हो, एसडिएमभित्र चाहिँ हाम्रो एजाइल पऱ्यो भने होइन, एजाइल पऱ्यो भने एजाइलभित्र चाहिँ हाम्रो के पर्ने भयो त हाम्रो यो एक्सपी पर्ने भयो है। यो एक्सट्रिम प्रोग्रामिङ पर्ने भयो, जुनको काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ कोडहरूलाई हाई क्वालिटीमा जेनेरेट गर्नेदेखि लिएर त्यसपछि गएर ऱ्यापिड रिलिज र सँगसँगै collaboration between developer and customer भनेको छ होइन। अब its good practice are code review, testing, designing, integration testing होइन, त्यसपछि गएर रेगुलर कस्टमर फिडब्याक भनेको छ। यो चाहिँ एउटा सफ्टवेयर डेभलप के अरे एजाइल सफ्टवेयर डेभलपमेन्ट मेथोलोजी हो है यो एक्सपी भनेको चाहिँ, यति कुरा याद राख्नु। र त्यसपछि गएर अनि यो हाम्रो एडभान्टेजको कुराहरू छ यहाँनिर होइन, जुनमा चाहिँ high software quality due to frequent testing and refactoring भनेको छ, fast delivery of working feature, त्यसपछि गएर better customer satisfaction through continuous feedback, code is easier to change and maintain, team collaboration and share ownership है। अब एडभान्टेज चाहिँ के हो त भन्दाखेरि हाम्रो एक्सपीको चाहिँ यहाँनिर कोडहरू फास्टर डेलिभर हुन्छ, त्यसपछि गएर यो चाहिँ एकदम राम्रो राम्रो मानिन्छ, किन भन्दाखेरि यसमा चाहिँ टेस्टिङ र रिफ्याक्टरिङ गरिराखिन्छ होइन, अनि कोलाबोरेसन हुन्छ को बिच भन्दाखेरि हाम्रो डेभलपर र कस्टमर बिच, त्यही भएर चाहिँ त्यहाँनिर कस्टमर सेटिस्फ्याक्सन पनि हुन्छ होइन, र सँगसँगै हाम्रो टिम कोलाबोरेसन भएपछि त्यहाँनिर सेयर ओनरसिपहरूदेखि लिएर हरेक कुराहरू हुन्छ। र डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ required a lot of customer involvement होइन, यसमा चाहिँ अब कस्टमर फिडब्याक चाहिरहने भएको कारणले चाहिँ त्यहाँनिर कस्टमरहरूको इन्भल्भमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, तर कस्टमर त्यहाँनिर जतिखेर नि एभाइलेबल नहुन सक्छ हो, त्यतिखेर चाहिँ यसको डिसएडभान्टेज चाहिँ के हो त भन्दाखेरि कस्टमर जतिखेर पनि एभाइलेबल नहुन पनि सक्छ, उनीहरू पनि आफ्नो काममा बिजी हुन्छन् होइन, त्यही हो। र may not work for large team भनेको चाहिँ अब एकदम ठुलो टिम नै चाहिन्छ अरे कुनै पनि एउटा सिस्टम बनाउँदाखेरि, अब त्यतिखेर चाहिँ त्यो टिमहरू सबैलाई अब के अरे कस्टमर त जतिखेर नि एभाइलेबल भइरहेको थिएन नि त, मतलब युजरहरू होइन, यो टिमलाई चाहिँ अब त्यही हो है प्रब्लमहरू। अर्को भन्दा चाहिँ pairing program and TDD may feel slow at first भनेको छ होइन। अब यो चाहिँ माथिको कुराहरू हो। अनि त्यसपछि गएर not suitable for project with fix well defined requirement भनेको छ। अब यो चाहिँ के हो भनेको भन्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो कुनै पनि एउटा फिक्स प्रोजेक्ट भइसकेको छ र त्यो प्रोजेक्टलाई चाहिँ अब वेल डिफाइन गरिसकेपछि चाहिँ कुनै पनि एउटा रिक्वायरमेन्टहरू होइन त्यो चाहिँ त्यतिखेर चाहिँ युज हुँदैन क्या। जस्तै अब हामीले इक्जाम्पलको लागि चाहिँ एउटा स्मल प्रोजेक्टलाई लिन सकिन्छ होइन, त्यो चाहिँ अब टाइम टु टाइम चेन्ज भइराख्ने खालको हुन्न नि त, र त्यतिखेर चाहिँ हाम्रो युज हुँदैन होइन। वाटरफल मोडलमा डिस्कस गरेको कुराहरू थियो है। अर्को रहेको छ हाम्रो यो अब अदर एप्रोचेसमा चाहिँ हाम्रो ओएडी भन्ने छ होइन, ओएडी पनि भनिन्छ यसलाई। यो चाहिँ अब object oriented analysis and design रहेको छ। यसमा चाहिँ हामीले यो नर्मल्ली यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सफ्टवेयर डेभलपमेन्ट एप्रोच हो, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि सिस्टमहरूलाई ब्रेकडाउन गरिन्छ कसरी भन्दाखेरि into objects which are instance of classes that represent real world entities भनेको छ, लाइक कस्टमर, एकाउन्ट, प्रडक्ट है। यो चाहिँ जावाको कुराहरू आउँछ यसमा होइन, हाम्रो अब्जेक्ट, क्लास, मेथोलोजी, त्यसपछि गएर इन्क्याप्सुलेसन, इनहेरिटेन्स, रियुजेबिलिटी, अनि त्यसै गरी हायरकीको कुराहरू आउँछ है। यो चाहिँ हामीलाई थाहा छँदैछ है, हामीले जावामा पढेको कुराहरू हो यिनीहरू चाहिँ। म चाहिँ यिनीहरू डिस्कस गर्दिनँ होइन, सर र यत्तिकै हेर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ है। यो चाहिँ डिस्कस गर्न आयो भने भिडियो लामो हुन जान्छ। अब गोल चाहिँ के के हुन्छ त भन्दाखेरि गोल चाहिँ अब मेन भनेको हाम्रो रियुजेबिलिटी हुन्छ है। हाम्रो कुनै पनि कोडहरूलाई चाहिँ टाइम टु टाइम हामीले अरू नयाँ कुनै पनि सिस्टम बनाउनको लागि चाहिँ प्रिभियस कोड चाहिँ हामीले युज गर्न सकिन्छ है, जुनले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त टाइम, इफोर्ट र कस्टहरू सेभ हुन जान्छ है। त्यही हो। त्यसपछि गएर इम्प्रुभ क्वालिटी, सिस्टम क्वालिटी भनेको छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि here system is build using OOP principle भनेको छ, मतलब उप्सको कन्सेप्ट भनेको है। यसमा चाहिँ अब जुनले गर्दाखेरि चाहिँ के हुन्छ त रिलायबल, अर्गनाइज वेमा हुन्छ। त्यसपछि गएर इजियर टु मेन्टेन है, मेन्टेन गर्न सजिलो हुन्छ। र it helps to lead fewer bug। अनि त्यसपछि गएर better structure, easier debugging, doing encapsulation mode, encapsulation यिनीहरू हुनु, यिनीहरू डाटा हाइडिङहरूको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, एउटा बेटर स्ट्रक्चर र त्यसपछि गएर हाम्रो बगहरू फिक्स गर्न हामीलाई सजिलो हुन्छ भनेको है। अब इन्क्रिज प्रोडक्टिभिटी भनेको छ, यसमा चाहिँ अब developer can build system faster and more efficiently। It helps developer deliver few error using code भनेको छ। यसमा चाहिँ अब रिपिटेड कामहरूलाई चाहिँ अब रिड्युस गर्ने काम गर्छ नर्मली होइन। इन्क्रिज प्रोडक्टिभिटी भन्नुको मतलब चाहिँ अब हाम्रो यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै पनि डेभलपरहरूलाई चाहिँ सिस्टम बिल्ड गर्दाखेरि चाहिँ त्यहाँनिर फास्टर र मोर इफिसियन्ट हुन्छ होइन। किन हुन्छ त भन्दाखेरि हाम्रो उबको प्रिन्सिपल नै त्यस्तो हुन्छ कि जुनले गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि सिस्टम डेभलप गर्नको लागि चाहिँ सजिलो हुन्छ। र उबको प्रिन्सिपलहरू के के हुन्छ त भन्दाखेरि यिनीहरू नै हुन्छ है। र त्यसपछि the origin of software रहेको छ होइन। यिनीहरू चाहिँ अब म नेक्स्ट भिडियोमा बनाउँछु है। आजलाई यति नै गरौँ होला, गर्मीले म धेरै बोल्न पनि सकिरहेको छैन है। हस् त, धन्यवाद।